Welcome back to our channel. फेरि पनि डिप्रोक्स लघुवित्त वित्तिय संस्था लिमिटेडले चाहिँ धेरै सङ्ख्यामा नयाँ भ्याकेन्सी खुलाएको छ। भ्याकेन्सीको बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। यस डिप्रोक्स लघुवित्त वित्तिय संस्था लिमिटेडको केन्द्रीय कार्यालय चाहिँ भरतपुर चितवनमा रहेको छ। सहायक प्रशिक्षार्थी आवश्यकता सम्बन्धी सूचना भनेर दिएको छ। प्रकाशित मिति 2081 5 महिना 5 गते प्रकाशन भएको विज्ञापन हो यो। यस भ्याकेन्सीमा एप्लाई गर्नको लागि भ्याकेन्सी प्रकाशन भएको मितिले चाहिँ 15 दिनभित्र यस संस्थाको कर्पोरेट कार्यालय सीतापाइला काठमाडौँ वा इमेल मार्फत तपाईँले चाहिँ मेल गर्न सक्नुहुनेछ भनेर इमेल दिएको छ। vacancy@diproxbank.com.np मार्फत आइपुग्ने गरी आफ्नो योग्यता, अनुभव, नागरिकता प्रमाणपत्रको प्रतिलिपि स्वयं प्रमाणित गरी यस संस्थाले तोकेको दाँचामा रितपूर्वक दरखास्त आह्वान गरिन्छ भनेर चाहिँ विज्ञापन खुलाएको छ। विज्ञापन नम्बर भनेर दिएको छ 1/2081/82 भनेर दिएको छ। पद सहायक प्रशिक्षार्थी, आवश्यक सङ्ख्या केही भनेर दिएको छ। श्रेणी सहायक। यसको लागि न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट न्यूनतम एसईई वा सोसरको परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ र +2 र स्नातक गरेको उम्मेदवारलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनी दिएको छ। अतिरिक्त योग्यता भनेर दिएको छ। कम्प्युटर सम्बन्धी दक्ष र मोटरसाइकल चालक अनुमति पत्र प्राप्त भएको उम्मेदवारलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनी दिएको छ। प्रशिक्षणको क्षेत्र लक्षित वर्ग र तोकिएको स्थानमा गई समूह निर्माण, बचत, कर्जा परिचालन, लघुवित्त कारोबारको सम्पूर्ण अभिलेखीकरण र अन्य कार्यहरू गर्ने प्रशिक्षण दिइनेछ भनी दिएको छ। परीक्षाको किसिम फिल्ड अवधारणा र अन्तर्वार्ता हुनेछ। उमेरको हद भनेर दिएको छ। दरखास्त दिने अन्तिम मितिमा 18 वर्ष पुरा भई 34 वर्ष ननागेको र महिला उम्मेदवारको हकमा चाहिँ 39 वर्ष ननागेको हुनुपर्नेछ भनी दिएको छ। छनौट सूची भनेर दिएको छ। प्राप्त आवेदनहरू वित्तीय संस्थाले निर्धारण गरेको मापदण्डको आधारमा छानबिन गरी छनौट सूची तयार गरिनेछ। छनौट सूचीमा परेका उम्मेदवारलाई फिल्ड अवधारणा पश्चात उपयुक्त देखिएमा अन्तर्वार्तामा सहभागिता गराइनेछ भनी दिएको छ। अन्तर्वार्ता परीक्षाबाट उत्तीर्ण भएका उम्मेदवारलाई मात्र सहायक प्रशिक्षार्थीको रूपमा नियुक्ति गरिनेछ। छनौट भएका उम्मेदवारहरूले वित्तीय संस्थाले तोकेको कार्यालयमा गई काम गर्नुपर्नेछ। प्रशिक्षण अवधि संस्थाको नियमअनुसार हुनेछ। प्रशिक्षण अवधिमा पारिश्रमिक संस्थाको नियमअनुसार उपलब्ध गराइनेछ। प्रशिक्षणमा रहेका परीक्षार्थीहरूलाई स्थायी सेवामा प्रवेशको लागि खुला प्रतियोगात्मक परीक्षा सञ्चालन गरिनेछ। खुला प्रतियोगात्मक परीक्षा अन्तर्गत लिखित, मौखिक र तोकिए बमोजिमको प्रतियोगात्मक परीक्षाको सम्पूर्ण प्रक्रिया समावेश भई उत्तीर्ण परीक्षार्थीलाई प्रशिक्षण अवधिको कार्य सम्पादनको आधारमा मात्र संस्थाको नियमअनुसार कनिष्ठ कार्यक्रम सहायक पदको परीक्षणकालमा नियुक्ति गरिनेछ भनी दिएको छ। दरखास्त फारम यस वित्तीय संस्थाको वेबसाइटमा प्राप्त गर्न सकिनेछ भने चाहिँ तल दिएको यो वेबसाइट दिएको छ। यस वेबसाइटमा चाहिँ तपाईँले चाहिँ फर्म डाउनलोड गरेर चाहिँ फर्म भरेर चाहिँ इमेल मार्फत आवेदन दिन सक्नुहुनेछ भनी चाहिँ दिएको छ। संस्थाको हितलाई ध्यानमा राखी प्राप्त दरखास्त कारण खोली वा नखोली अस्वीकृत गर्ने वा यस विज्ञापनलाई रद्द गर्ने अधिकार यस वित्तीय संस्थाको पदपूर्ति समितिमा सुरक्षित रहनेछ भनी चाहिँ विज्ञापन खुलाएको छ। आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।